राति पानी परेको थियो, साह्रो छ कि जस्तो लागेको छ यो खन्नुलाई। म चेक गर्छु है साथीहरु।
तर यहाँ
चाहिँ धेरै दुबो रहेछ, दुबो र मोथे झार। चिसो पानी एक बोतल लिएर आएको छु है। अब यो मकै गोड्दाखेरि अहिले तिर्खा लाग्छ हुन्छ साथीहरु।
यस्तो घाम।
यो हलोले जोतेको भए चाहिँ यो एकदम साह्रो हुन्थ्यो क्या। हेलो नमस्ते साथीहरु, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु साथीहरु। अहिले म 12-1 बजेको टन्टलापुर घाममा चाहिँ यहाँ मकैबारीमा आएको छु। एकदम घाम लागिरहेछ अहिले, अलिक हल्का धुम्म धाम्म भयो। र आज चाहिँ मैले भिडियो बनाउँदा चाहिँ मैले यो माइक युज गरेको छु है। यो माइकबाट चाहिँ बोल्दाखेरि अलिक नाके स्वर आउँदो रहेछ होइन, तर पनि अब बिस्तारै बोल्दा पनि अलिक क्लियर टिपोस् भनेर मैले योबाट बनाएको। र साथीहरू आज घाम लागेको छ, त्यस कारणले गर्दाखेरि मैले यो टोपी लगाएँ, अलिकति यो कान गाला चाहिँ घामले नभेटोस् भनेर। अनि आँखा पनि धेरै घाम लाग्दा उज्यालो हुन्छ नि त, त्यसको लागि मैले सनग्लास लाएर आएको। अनि यो मकै गोड्नु आएको। अनि मैले यो फ्रिजबाट चिसो पानी एक बोतल लिएर आएको छु है। अब यो मकै गोड्दाखेरि अहिले तिर्खा लाग्छ, घाम यस्तो लागिरहेछ, त्यस कारणले गर्दाखेरि तिर्खा लाग्छ भनेर अनि पिउनुको लागि एक बोतल चिसो पानी पनि ल्याएको छु। र अब म चाहिँ मकै गोड्नुतिर लाग्छु। मकै पनि हाम्रो ट्याक्कै गोड्ने बेला भइसकेको छ है, यत्रो यत्रो भइसकेको छ है, ठ्याक्कै यस्तो गोड्ने बेला भइसकेको छ। अनि झार पनि ठ्याक्क आएको छ, ठिक्कको छ क्या। योभन्दा धेरै झार भयो भने फेरि गोड्नु एकदमै अप्ठ्यारो हुन्छ, अनि त्यो चालिराख्नुपर्छ क्या, झार टिप्नुपर्छ, त्यो हुन्छ। हुन त अहिले पनि टिप्नुपर्छ, तर ठुलो भयो भने खन्नुलाई एकदम अप्ठ्यारो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो गोडिहाल्ने। यो झार पनि नआउने थियो साथीहरू। यो मकै छरेको दिन, दिउँसो मकै छरियो, बेलुका राति चाहिँ पानी ठुलो परिदियो क्या। त्यस कारणले गर्दाखेरि त्यो घामले त्यो झार मर्नै पाएन, अनि त्यो झार त सर्लक्कै सरिगयो नि, सर्लक्कै सरेर अहिले मकै सँगसँगै मकैलाई पछ्याइरहेको छ। अनि यो मकै पनि फेरि अस्ति भ्याकुराले खाएर दुधै पाते हुँदाखेरि ए भ्याकुराले चट्टै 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 चुडाएर यहाँ आउँदा बारीभरि पुरै चुडाएर थियो। मैले त्यो अस्तिको भ्लगमा नि बनाएको छु। र अब म चाहिँ मकै गोड्नुतिर लाग्छु साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला है। साथीहरू मैले चाहिँ अब यो पुछार गरादेखि थाल्दैछु। म यो खुकुरी पनि खोलेर यहाँ राख्छु है, खुकुरीसँग गोड्नु त अप्ठ्यारो हुन्छ। अब के कस्तो छ है, यो छरेको दिन राति पानी परेको थियो, साह्रो छ कि जस्तो लागेको छ यो खन्नुलाई। म चेक गर्छु है साथीहरू। ए कमलै रहेछ साथीहरू, यतिको त ओभर कमल हो हौ। यस्तो हुन्छ साथीहरू, यो हलोले जोतेको भए चाहिँ यो एकदम साह्रो हुन्थ्यो क्या, हलोले जोतेको भए चाहिँ एकदम साह्रो हुन्थ्यो। तर यो ट्र्याक्टरले जोतेको चाहिँ गोड्नुलाई पनि एकदम कमलो हुन्छ। आज एकदम कमलै छ। ए म त त्यो पानी परेर पानीले कुटेर अब साह्रो भयो होला, गोड्नु चाहिँ निकै साह्रो हुने भयो भनेर मैले त्यस्तो सोचेको थिएँ, तर होइन, त्यस्तो रहेनछ। एकदम कमलो रहेछ है, भुरभुर छ है, सोलिड रहेछ है माटो चाहिँ, एकदम मजाले हुने। तर दुबो धेरै रहेछ हौ, दुबो मोथे त टन्नै छ। अब केलाउनु चाहिँ केलाइँदैन, यो मसिनो छ। यत्तिकै म खनेर चाहिँ गोड्छु अलिअलि त। यो अब यस्तै टन्टलापुर घाम लाग्यो भने त ओइलाउँछ होला नि त यो झार सबै ओइलायो भने त अलिअलि यो ओइलाउँदा ओर्दा मकै अलिक ठुलो हुन्छ, अनि मकैलाई चाहिँ भेट्नु पाउँदैन। आहा, खन्नु चाहिँ त ओभर दामी रहेछ है, फुरफुर छ। अनि साथीहरू तपाईँहरूलाई लाग्छ होला होइन, एक्लै मात्रै हुन्छ बारीमा भन्नुहुन्छ होला। अब कस्तो छ भने मेरो परिवारमा अब जेठो छोरो चाहिँ अहिले विदेश छ बाहिर, अनि बुहारी नाति छ सानो सानो नानीसँग, अनि घरमै बस्छ, घरमै यताउता घरको काम गरेर। अनि मेरो बुढी चाहिँ अब स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका, अनि उसको चाहिँ कहिले कता भिटामिन खुवाउनु, कहिले पोलियो खुवाउनु, कहिले मिटिङ, कहिले तालिम हुन्छ। अनि ऊ उता जान्छ, भ्याएको बेलामा चाहिँ आउँछ। भ्याएको बेलामा चाहिँ हामी दुईजनै हुन्छौँ काम गर्ने। उसको त्यो हुँदा चाहिँ अनि आज पनि उसको ओडामा खै तालिम कि मिटिङ के भन्दै थियो, 2 दिन छ अरे, अनि गएको छ। आज म मात्रै आएको। अनि माइलो छोरो चाहिँ बोजूहरूको काम सघाउँछ। अब बोजूहरूकोमा नि अलिक काम गर्ने मान्छे छैन, अनि त्यस कारणले गर्दाखेरि माइलो छोरा उता काम सघाउँछ। अनि कान्छो छोरो चाहिँ अब ड्युटी जान्छ, उसको यहीँ धरान बजारमा अब ड्युटी छ, उसको ड्युटी जान्छ। अनि फुर्सद हुने चाहिँ मै मात्रै हो, फुर्सदिलो काम नहुने चाहिँ मै मात्रै हो। अनि म एक्लै आउँछु, काम गर्छु। अब बुढीले भ्याएको बेलामा बुढी आउँछ, दुईजना गर्छौँ। त्यस्तो छ साथीहरू। अनि यो मकै चाहिँ अब गोडिहाल्नु पर्यो भनेर अब फेरि यो झार ठुल्ठुलो भयो भने त यो झारले खाइहाल्छ मकै, अनि गोड्दै गर्नु पर्यो भनेर म चाहिँ आएर आजदेखि सुरु गरेको है साथीहरू। मकै पनि धेर छैन, मकै पनि धेर छरिएन। यो एक गरा भनौँ, यो पनि यहाँदेखि यता हो, यता फर्सी रोपेका छौँ। अनि माथिल्लो गरा एक गरा, अनि माथिल्लो जम्मा 3टा हो। त्यही पनि मसिनो सुर्का छ, ठुलो गरा छैन। यति हो। अब धेरै लाएर नि के गर्नु, सुगा र बाँदरले खतम बनाइदिन्छ, पुरै लाग्छ सुगा अनि बाँदर। अनि सुगाले त्यो खोसेला काटेर त्यो निकालेपछि अनि यो भ्याकुरा आएर फेरि त्यहीँ ठुङ्छ, त्यस्तो हुन्छ। खासै आफूलाई खाने त हुँदैन, यसो हरियो अलिअलि हरियो खाइन्छ। अब रुङ्नु सकियो भने, नत्र भने बाँदरलाई नै ठिक हुन्छ है। र साथीहरू म यसरी गोड्दैछु। यो गरा निकै ओह्रो ल्याइसकेँ है, आधी भइसक्यो। र आज दिनले पनि एकदम साथ दिएको छ साथीहरू। घाम पनि एकदम बादल लागेर हल्का मात्रै छ, अनि हावा मजाले चलेको छ है, सरर शीतल छ। खन्नु पनि त्यस्तै कमलो छ है, खन्नु पनि एकदम कमलो छ, हुर हुर आउने। अनि झार चाहिँ हल्का छ, झार चाहिँ हल्का छ। अब हल्का केलाउँदै अलिअलि लामो लामो ठुल्ठुलो चाहिँ यसो केलाउने, मसिनो चाहिँ त्यतिकै पार्ला पुलुक पारेर खन्दैछु साथीहरू। ओहो फ्याफुल्ला है मामा।
गाउँले जिन्दगीमा घाँस दाउरा कुटे कोदालो त हो।
त्यही हो गाउँले मामा। अनि यसो खोज्दै माडुपा माले
काठ बोकाले छ घुमाइदिएन लोले छ है।
मसिनो मसिनो पाठा छ अहिले भर्खर। मसिनो छ, अहिले अलि बेला भएको छैन। ल ल मामा। हजुर। ए अब छोडेको टेम्पू चलाउनु, घरमै बसिरहेछ। त्यो तलको बगरकोटको त्यो मामा हो, के पो भन्छ, कोरकोरे मामा। उहाँ चाहिँ बाख्रा पाठा खरिद गर्छ कि, अनि त्यो खोजी हिँडेको रहेछ। हाम्रोमा छ कि भनेर सोध्दै थियो। अब हाम्रोमा के छ, यत्रो यत्रो छ पाठा त भर्खरको, अहिले बेच्ने कुरा आउँदैन, के गर्नु, त्यो दामै आउँदैन। कमलै रहेछ, सकिन्छ छिटै। दुई दिन तिन दिनमा त सकिने रहेछ। बिहान दिउँसै आयो भने त त्यति नै लाग्दैन, तर अब बिहान यसो घाँस सास काट्ने के गर्ने, अनि दिउँसो दिउँसो दुई अढाई घन्टा, दुई अढाई घन्टा गोड्यो भने नि हुने रहेछ। तर यहाँ चाहिँ धेरै दुबो रहेछ, दुबो र मोथे झार। हावा चाहिँ राम्रो चलेको छ है आज, मजाले शीतल भएको छ दिन पनि है, एकदम शीतल भएको छ दिन पनि। अब मैले यता निकै गोडिसकेँ, अब यता कम्ती छ, थोरै छ। मकै चाहिँ बाक्लै छ, मैले मकै अहिले छाँटिनँ, किनकि भोलि पर्सि अलिक ठुल्ठुलो यति यति भएपछि चाहिँ यसलाई छाँटेर घाँस हुन्छ, बाख्रालाई घाँस हुन्छ।
अनि त्यही भएर अहिले नछाटेको, अलिक ठुल्ठुलो होस् अनि चाहिँ घाँस हुने भएपछि चाहिँ अनि पुरै छाँटेर कुनै ठाउँ रोप्नु नै पर्नेछ। यो कोही ठाउँ यो छरेको मकै हो कि कोही ठाउँ त छैनै, त्यस्तो भएको छ। अनि यसरी म चाहिँ गोड्दैछु साथीहरू। दिन पनि एकदम राम्रो छ, शीतल छ, हावा चलिरहेछ। खन्नु पनि कमलो छ, तर यहाँ चाहिँ झार धेरै बाक्लो भएर चाहिँ निकै ढिलो भइरहेछ, टाइम लागिरहेछ। झार नआउनु हो भने त म त यो त अघि पो सकिदिन्थेँ, यो झार केलाउनाले पो ढिलो भयो त। फर्सी रोपेको, फर्सी त यत्रो यत्रो भएछ हौ, के भएर कच्रियो फर्सीको बिरुवा। अब यसलाई भोलि पर्सि गाईको मल वरिपरि लाएर माटो हालिदिनु पर्छ होला। तर पोहोर मैले त्यत्रो दुःख गरेँ है, मल लाएर वरिपरिबाट पुरै माटो लाएर गरेँ, फर्सी त त्यत्तिकै बिलाएर पो गयो झन् साह्रो। मुन्टा पनि खानु पाइएन। अब मुन्टै नभएपछि फल त के भन्नु र, फल त फल्दै त फलेन। अब दिन चाहिँ पुरै धुमिरहेछ। अब यस्तै हो भने त आज मकै गोडे बा राति पानी पर्ने हो, फेरि राति पानी पर्यो भने झार त फेरि जस्ताको तस्तै। अहिले चाहिँ ठ्याक्कै 4 बजेर 15 मिनट गयो। अब मैले खनेर नि सकेँ साथीहरू। यो एक गरा चाहिँ अब यति मात्रै छ, यति यो 10 कोदालो जति छ। यति सकेपछि चाहिँ अब सकियो र आजलाई यति नै हुन्छ होला। अब माथिल्लो गरा भ्याउँदिनँ, अब फेरि बाख्रालाई घाँस पनि काट्नुपर्ने छ है। अनि त्यस कारणले गर्दा आज यो एक गरा मात्रै म सक्छु, अनि बाख्रालाई घाँस सास काटेर अनि घरतिर जान्छु। ल मैले खनिसकेँ है, एक गरा चाहिँ मैले मकै गोडिसकेँ। आज दिन पनि एकदम राम्रो भयो है, त्यति घाम लागेन, धुम्म भएर हावा पनि चलिरह्यो शीतल, त्यही भएर खन्नु पनि मजा भयो। र मैले यो एक गरा चाहिँ सकेँ है। यो परदेखि त्यहाँदेखि यहाँसम्म खने है। अब के गर्ने, एक्लैले यति पनि खनेकै हो भन्नुपर्छ होइन। यति भए पनि खने मैले, म एक्लैले। अनि अब भोलि चाहिँ यो माथि छ, यो पनि आधी छ, त्यहाँदेखि उता मात्रै छ। यो चाहिँ हिजो अस्ति छरेको उम्रिँदैछ। अनि माथिल्लो गरा चाहिँ एउटा पुरा छ है, फुल गरा छ, त्यति हो। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। अब फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.